राधे राधे आमा।
राधे राधे।
हजुरको शुभ नाम?
मेरो लीला श्रेष्ठ हो।
लीला श्रेष्ठ। कुन ठाउँदेखि आउनुभयो नि?
म ठसीखेल
ठसीखेल ललितपुर हो।
ललितपुर हो।
अनि आरामै हुनुहुन्छ?
म आरामै छु, भगवानको कृपाले म आरामै छु। म देवघाट गएर आएपछि म राम्रो भयो।
हजुर हजुर
मलाई मनले नि जाउँ जाउँ लाग्यो, मलाई टिभी हेर्दा हेर्दै जाउँ जाउँ लाग्यो मलाई।
हजुर हजुर
अनि म त आँट आयो मलाई, होस् म मुटुको रोग भए पनि म जान्छु नि भने मैले। अनि बुहारीहरूले पठायो है मलाई, छोरा बुहारीले ल जानु नि त, तपाईँको इच्छा छ भने जानु भन्यो। मेरो बुहारी त छोरी जस्तै हो, उसले नि पठाएको हो मलाई यहाँ पनि।
हजुर हजुर हजुर।
हजुर,
यात्राको लागि आउनुभयो होइन?
म यात्राको लागि आएको हो।
अनि यात्राको लागि चाहिँ यात्रा हुँदैछ भन्ने कुरा चाहिँ हजुरले कसरी थाहा पाउनुभयो नि?
मैले चाहिँ नि टिभीमा हेरेर थाहा पाएँ। अनि मोबाइलमा बुहारीले हेरिरहेको रहेछ, भजनहरू सुनिरहेको रहेछ।
हजुर
आमा यस्तो छ जाने तपाईँ भने, अब जाउँ त भन्दिनँ, तिमीले पठायो भने जान्छु भने।
हजुर हजुर
ल गएर आउनुहोस् तपाईँ, सके बेला घुम्ने नि हो, नसकेपछि किन घुम्ने, सके बेला जानुहोस्, हामी छौँ यहाँ घरमा हेरिहाल्छौँ, जानुहोस्, अहिले हो घुम्ने बेला, अहिले हो, जानुहोस्, आनन्दले जानु, यस्तो भन्यो बुहारीले।
हजुर हजुर हजुर। भनेपछि हजुरलाई चाहिँ यात्रा हुँदैछ जानु आमा भनेर बुहारीले भन्नुभयो, अनि हजुरले थाहा पाउनुभयो, त्यसपछि यहाँको नम्बर लिएर फोन गरेर अनि यहाँ आउनुभयो होइन?
फोन त गुरु उहाँ हेर्न जाने बेलामा जानुभएको थियो नि, त्यही बेलादेखि हामी हेर्न थालेको हो कि।
हजुर। ए हजुर
हेर्न थालेँ, अनि ल जाने ल भने, ल हुन्छ भने।
हजुर
मेरो त छोरा दुइटा हो, यो कान्छो छोरा हो अहिले आएको, दुइटा बुहारी पनि मेरो राम्रो छ।
हजुर हजुर
नाति नातिना तिनवटा छ मेरो, नातिनी एउटा नाति एउटा, दुइटा छ।
हजुर। अनि द्वारिकापुरी तीर्थयात्रा जान पाउँदा हजुर खुसी हुनुहुन्छ आमा?
म खुसी छु, मलाई आँट आयो, म जान्छु। म नगएको ठाउँमा म मेरो हृदयदेखिमा गुरुसँग जानु पाएँ भने मलाई यति नै खुसी छु भन्ने मैले चाहिँ गरेँ।
हजुर
मैले चाहिँ पहिला फर्स्टमै म जान लागेको छु गुरुसँग।
हजुर हजुर।
गुरुलाई आज भेट्ने मेरो इच्छा धेरै थियो, धेरै थियो।
यहाँभन्दा अगाडि चाहिँ हामीसँग यात्रामा जोडिनु भएको छ कि नै हजुर?
छैन छैन, म जोडेको छैन, अहिले हो जोड्न लागेको मैले।
हजुर
अनि त्यहाँ गएर नि सप्ताह पनि लाउँछु भन्ने मेरो मनमा सोचिदिएँ। अनि बुहारीले भन्यो कि हुन्छ आमा तपाईँ गर्नुहोस् गर्नुहोस्, तपाईँ गर्नुहोस्, तपाईँ जे मन लाग्छ गर्नुहोस् भन्नुभयो भने।
हजुर
अनि म त ल त्यसो भए म सप्ताह पनि लाउँछु म त भनेर आज निस्केको म।
हजुर। अनि यहाँ टेलिभिजन चाहिँ पहिलादेखि नै हेर्नुहुन्थ्यो हजुर? यात्रा चाहिँ जान अब हाम्रो चाहिँ वर्षमा 2-3 पटक चाहिँ यात्रा हुन्छ।
मलाई थाहा थिएन, थाहा थिएन।
थाहा थिएन?
म देवघाट गएपछि चाहिँ मैले थाहा पाएको।
ए दीप टेलिभिजन हेर्नुहुन्न थियो हजुरले?
म हेर्थेँ अब कुन हो कुन हो थाहा थिएन नि त, म यहीँ बसेँ नि थाहा थिएन। अब मैले पढे लेखेको छैन नि त, मलाई आउँदैन कि, पढे लेखेको छैन मैले।
हजुर हजुर हजुर। माघमा जुन हाम्रो उता मातापिता सेवा आश्रमको लागि चाहिँ एकदम भव्य ठुलो कार्यक्रम थियो, त्यसमा चाहिँ हजुर गएर त्यसपछि चाहिँ यहाँ जोडिनु भयो।
हजुर हो, थाहा छ, थाहा छ। त्यो दान पनि गरेर आएँ मैले, दान पनि गरेर आएँ। अनि मलाई राति अँध्यारो भयो पुग्ने ठाउँमा। अनि म गएको बेलामा कहाँ बसौँ कहाँ बसौँ भन्यो। अनि म त त्यहीँ भगवान् थानमै बसेर आएको, नाति र म मात्रै गएको, दुईजना मात्रै गएको।
ए हजुर हजुर
ल बाबु म एक्लै जान्छु, तिमी नगए पनि भने। नाति ठुलै थियो, 16 वर्षको थियो नाति, अनि नातिले लिएर गएको।
हजुर हजुर हजुर। घरमा को को हुनुहुन्छ नि आमा?
मेरो बुहारी छ, जेठी बुहारी, कान्छी बुहारी, जेठो छोरा, अनि यो कान्छो छोरा अहिले आउने कान्छो छोरा हो।
हजुर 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 हजुर
दुइटा भइहाल्यो नाति नातिना,
हजुर
जेठाको एउटा हो अनि कान्छाको छोरा र छोरी।
हजुर हजुर। अनि सबैसँग यात्रा जाने कुरा चाहिँ सबैसँग सल्लाह भएरै आउनुभयो हजुर?
म सल्लाह गरेर नै आएको हो, सबैसँग सल्लाह गरेर। मलाई सल्लाह गर्ने भने मेरो कान्छो छोरा हो है, जेठो छोरा त भिन्न बसिएछ, उनीहरूले थाहा पाइसकेछ आमा जान्छ भन्ने उनीहरूले थाहा पाइसकेछ।
हजुर हजुर। अनि जुन अब हामीसँग जोडिएर चाहिँ महाराजजीको साथमा पहिलो यात्रा गर्दै हुनुहुन्छ हजुर, अनि हजुरलाई चाहिँ कस्तो लागिरहेछ नि?
हजुर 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 हजुर। म त खुसी लागेर सक्छु, म त जानु, म गुरुसँग जानु पाएँ मलाई खुसी हुन्छु, म जस्तो मलाई लागेर म हिँड्न थालेको हो।
हजुर।
हजुर
यहाँभन्दा अब यात्राको त टेलिभिजनमा त हेरिराख्नु भएको छ नि त, सबै कुरा थाहा भएर अनि अब म सक्छु भनेर चाहिँ अनि हजुर आउनुभयो।
हजुर हजुर, सबै हेरेको छु म। म सक्छु नि, म त गर्छु, मेरो आत्माले नि भन्यो कि म जान्छु, म यति कर्म चाहिँ गर्छु, अब यति लास्ट त म गर्छु भनेर।
हजुर। अनि टिकट लिनुभयो?
हजुर, टिकट लिइसक्यो,
कति नम्बर गाडीमा कुन सिट लिनुभयो नि हजुरले?
12 भनेको छ क्या छोराले। हजुर 12।
12 नम्बरको सिट।
हजुर,
कति नम्बर गाडीमा पर्नुभयो हजुर?
खै 2 भन्यो कि 1 भन्यो त्यो मैले बुझ्न सकिनँ, 2 भने जस्तो लाग्छ है।
ए दुईमा, 2 नम्बर गाडीको चाहिँ 12 नम्बर सिट चाहिँ हजुरले लिनुभयो।
हजुर हजुर,
जाने भन्ने हजुरले सबै टेलिभिजनमा त हेर्नु भएको होला होइन?
सबै हेरेको छु मैले, हेरेको छु।
हजुर
म गुरुजीको म भागवत पनि सुन्छु, सबै सुन्छु, म भजन पनि सुन्छु, सबै सुन्छु।
हजुर।
त्यही सुनेको भएर मलाई जाउँ जाउँ भएको मलाई चाहिँ।
हजुर। अनि यात्रा गरिरहँदा चाहिँ आमा अब थोरै गाडीमा त गाह्रो साह्रो थोरै पर्न सक्छ।
हजुर
अब कहिले गाडीमा त्यत्रो लामो बाटो नहिँडेको मान्छेलाई थोरै गाह्रो साह्रो हुन्छ, भनेको टाइममा खान सकिन्न होइन।
हजुर हजुर। होइन, म हिँड्छु बाटो। हजुर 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 हजुर।
त्यस्तो कुरामा त हजुर खुसी हुनुहुन्छ नि, रिसाउनुहुन्न नि?
म कहिल्यै रिसाउँदिनँ, म हिँडेको पनि छु, म पोखरा पनि घुमेँ होइन, अहिले गएको छु, म काहीँ काहीँ गएको पनि छु, टाढा टाढा पनि हिँडेको छु।
हजुर। ए जानुभएको छ, यहाँबाट चाहिँ जानुभएको छैन?
जान यहाँबाट चाहिँ गएको छैन, म जानु त म गएको छु।
हजुर। हजुर। हजुर।
मलाई गाडीमा मलाई केही पनि हुँदैन।
ए अनि जुन हाम्रो हजुर।
हजुर, मलाई भोक पनि लाग्दैन। म यस्तो ओक्सटी बोक खाएर हिँडे पनि मलाई भोक चाहिँ लाग्दैन। ओक्सटी खाने बेला चाहिँ केही त मलाई खानुपर्छ, खाएर ओक्सटी खानुपर्छ मलाई चाहिँ नि।
हजुर। हजुर। हजुर के को औषधि खानुहुन्छ नि?
मेरो मुटुको पनि छ, अनि प्रेसर खानु पर्दैन, सुगरको छ।
हजुर। हजुर।
अनि रगत बढाउने के भन्छ त्यो एउटा सानो एउटा 25को खान्छु, 25 कि 12को खान्छु, त्यति हो।
नियमित औषधि खाने गर्नुभएको छ? हजुर।
चारवटा औषध छ मेरो अहिले।
हजुर।
पहिला कतिवटा थियो मेरो औषधि, 30वटा थियो।
हजुर।
अहिले घट्दा घट्दा राम्रो हुँदा हुँदा अहिले यतिमा आइपुग्यो, म चारवटामा आइपुग्यो।
हजुर।
अहिले पाँचवटा, थाइरोइडकोसम्म पाँचवटा छ ल, थाइरोइडको पनि खानुपर्छ।
ए हजुर। यो चाहिँ कहिले पहिलादेखि नै खानुहुन्थ्यो हजुरले?
भयो, धेरै वर्ष भयो, हार्ट एट्याक भएदेखिको खाएको मैले औषध चाहिँ धेरै चाहिँ।
ए ए ए भनेपछि हजुरले चाहिँ आमा औषधि खानको लागि केही कुरा बोक्नुपर्छ नि है, थाहा छ होला नि हजुरलाई, सबै कुरा थाहा छ होला।
हस् हजुर, यहाँ टिभीमा सुनेपछि मैले सुनेँ, अब के लानु हुन्छ के हुँदैन त्यो पनि त। अब म त मासुहरू त्यस्तो म केही खान्न, म सबै छोडिसकेको छु मैले, म सबै कुरा छोडिसकेको छु, म केही खान्न त्यस्तो।
हजुर। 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 अब यस्तो हो, हाम्रो अब लामो यात्रा छ, अब भनेको ठाउँमा गाडी अब खाने खाने ठाउँमा त हामी गाडी रोक्छौँ र पनि हजुरको अब टाइम टाइममा खाने औषधि हुन्छ नि त, त्यसको लागि चाहिँ हजुरले हजुर।
हजुर हजुर हजुर। मैले बिहान बेलुका मात्रै हो खाने, अरू बेला खानु पर्दैन।
हजुर त्यही टाइममा पनि अब ठ्याक्क औषधि खाने टाइममा चाहिँ खाना खान नपाइएला, त्यही भएर हजुरले चाहिँ केही ड्राई फ्रुटहरू बोकेर हिँड्नुपर्छ है आमा है।
हजुर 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 हजुर। हस् हस्, त्यो त हुन्छ हुन्छ।
अनि अब पहिलोचोटि यात्रा गर्दै हुनुहुन्छ, आनन्द ढुक्क हुनुहुन्छ नि केही
मलाई ढुक्क छ, मलाई भोक तिर्खा पनि लाग्दैन, मलाई रमाइलो लाग्छ बाहिर हिँडेपछि।
हजुर। हजुर।
मलाई घरको नि याद आउँदैन, के को नि याद आउँदैन हिँडेपछि।
हजुर।
म हिँडिसकेको छु पहिला पहिला पनि अलिअलि।
हजुर। त्यहाँनिर द्वारिकापुरीमा चाहिँ हाम्रो 7 दिन भागवत पनि लाग्दैछ, त्यो पनि हजुरले गर्नुहुने हो?
हजुर हजुर। गरेछु म अहिले भर्खर मैले।
मूलकर्ता बन्नुभएको हो?
हजुर हजुर, मूलकर्तै बनेर भागवत लाउँछु भनेर गरेँ।
हजुर हजुर। कति त्यहाँनिर गएर द्वारिकापुरीमा चाहिँ त्यहीँनिर गएर चाहिँ भगवान्को त्यो ठाउँमा गएर भागवत गर्न पाउनु एकदम खुसीको कुरा हो नि होइन आमा?
हजुर हजुर हजुर। हो, म मेरो मनदेखि नै आयो, मेरो मनदेखि म गर्छु नि अब यति सप्ताह त म लाउँछु। अब बुवाले नि सल्लाह गरेको, अनि बुवाले नि हुन्छ लाउनु, मम्मीले जे गर्नु मलाई इच्छा गर्नुहोस् मम्मी, तपाईँले सके बेला जहाँ जान्छु जानुहोस्।
हजुर।
मलाई यति भने पनि ठुलो कुरा होइन त।
हजुर हो नि, हो नि।
मेरो बुहारी होइन त्यो, छोरी नि, मैले छोरी नि मानेको छु।
हजुर।
मेरो छोरी छैन, दुईवटा बुहारी मेरो छोरी नै हो।
हजुर। हजुर। हजुर।
म यति नै मानेको छु मैले चाहिँ।
हजुर हो नि।
बुहारीहरूले मलाई माया गर्छ, धेरै माया गर्छ बुहारीहरूले चाहिँ मलाई।
हजुर। हजुर हो नि।
हजुर।
अनि हजुरलाई चाहिँ अब हजुर चाहिँ पहिलोचोटि यात्रामा जोडिँदै हुनुहुन्छ होइन, अब जुन टेलिभिजन हेरिराख्नु भएको आमा बुवाहरूलाई कि अब पहिला पहिला नि यात्रा गर्नुभएको छैन, अनि अब कस्तो होला के होला भनेर एकदम अब निश्चित छैन, जाम कि नजाम भइरहेछ होइन, उहाँहरूको लागि चाहिँ हजुर के भन्न चाहनुहुन्छ नि?
गुरुसँग। हजुर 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 हजुर। उहाँले यहाँ राम्रो छ, गुरु राम्रो हुनुहुन्छ, गुरुसँग जानुभयो भने केही पनि हुँदैन, गुरुलाई हात समातेर लानुहुन्छ।
हजुर। हजुर।
मैले देखेको छु गुरुले हात समातेर सबै ठाउँमा मैले हेरेको छु, केही दुःख हुँदैन गुरुसँग हिँडेपछि, हो कि होइन?
हजुर। हजुर। हजुर।
मलाई त्यही हो, सबैलाई त्यही भन्छु म त।
हजुर। गाह्रो हुन्न, गुरुको साथमा गएपछि रमाइलो हुन्छ।
गाह्रो हुन्न, आउनु तपाईँहरू पनि आउनु होइन, तपाईँहरू पनि आउनु, जाने इच्छा छ भने आउनु होइन, आउनु, केही दुःख हुँदैन गुरुहरूसँग जानलाई, केही दुःख हुँदैन गुरुहरूसँग जानलाई।
हजुर। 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 हजुर।
अरूसँग गयो भने बरु अरू गाह्रो हुने रहेछ, मैले बुझिसकेको छु, मैले हेरेर म अब जान्छु नि भन्ने मैले तपाईँहरू।
हजुर। आमा अनि हजुरलाई भजन गाउन आउँछ?
मलाई भजन धेरै आउँदैन, म त बिहान बिहान सधैँ राधे राधे कृष्ण राधे राधे मात्रै भन्छु म त, हरे कृष्ण हरे, त्यो भजन चाहिँ म सुनिरहन्छु, त्यो चाहिँ म गर्छु।
हजुर। हजुर।
अरू मलाई भजन आउँदैन नानी, आउँदैन मलाई।
आउन्न हजुरलाई?
म त्यो राधे राधे मात्रै भन्छु म त, राधे श्याम हरे कृष्ण हरे मुरारी यस्तो मात्रै म भजन मात्रै गर्छु, कृष्णको त भजन मात्रै गर्छु।
हजुर। हजुर। हजुर।
हजुर।
कृष्णको भजन गाउनुहुन्छ बिहान बिहान?
महालक्ष्मीको बिहान देउताको नाम सबै लिन्छु, महालक्ष्मीको देउताको त एकदम प्रार्थना गर्छु म, राधा कृष्णको पनि प्रार्थना गर्छु, देउताहरूको।
हजुर। हजुर।
शिवजी मेरो घरमै छ, म शिवजीको पनि पाठ गर्छु, सबै गर्छु, शिवजीलाई सधैँ सम्झिन्छु म।
हजुर। हजुर। हजुर।
राधा श्याम चाहिँ म दिनु गर्छु, बिहान बेलुका धुपबत्ती गर्दाखेरि गरिरहन्छु।
हजुर
मेरो नाति एउटा सानो नाति छ 7 वर्षको, मैले टिका लगाएँ भने मा मलाई पनि लगाइदिनु भन्छ, सधैँ ऊ नाच्छ राधे राधे।
हजुर हजुर। भनेपछि हजुरले गरेर चाहिँ घरमा सबैजना सानो बच्चालेसम्म सिकिसक्नुभयो।
सिक्यो। बच्चाले म हरे राम हरे कृष्ण गर्न थाल्यो भने बच्चा पनि हरे कृष्ण गरेर नाच्छ। मन्दिरमा कोठा छ, मन्दिरको कोठा छ, नाच्छ।
हजुर
अनि बुहारीले पनि मम्मी राधे राधे, मम्मी राधे राधे भन्छ। नाति नातिनी सबैले राधे राधे भन्छ बेलुका सुत्ने बेला चाहिँ, बिहान उठ्ने बेला पनि त्यही भन्छ।
हजुर हजुर। अब भनेपछि आमा योचोटि चाहिँ अब महाराजजीसँग यात्रा गर्दै हुनुहुन्छ होइन, रमाइलो छ, अब यात्रा रमाइलो हुन्छ होइन।
हजुर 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 हजुर
अब यस्तो गाडीमा हिँड्दा गाह्रो त हुन्छ र पनि यहाँ जाँदा अब हामी घुम्दै बस्दै जाने हो नि त, अब काशी विश्वनाथ हुँदै त्यहाँनिर बस्ने, त्यही भएर रमाइलो हुन्छ।
हजुर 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 हजुर।
हजुरहरू पनि जान चाहनुहुन्छ भने हाम्रो योचोटि चाहिँ लामो यात्रा भएर सीमित मान्छे 200 जना मान्छे लाने भनेर भन्नुभएको छ महाराजजीले। हजुरहरू पनि जान चाहनुहुन्छ भने टेलिभिजनको तल स्क्रिनमा नम्बर दिएको छ, त्यो नम्बरमा फोन गरेर अगाडि नै आफ्नो सिट सुरक्षित गर्नुहोला भन्दै आजको लागि छुट्यौँ है त आमा। हस्, राधे राधे।
हस् हस्, राधे राधे राधे। ल।